हेलो नमस्ते, म चाहिँ अहिले काठमाडौँ टुँडिखेलको साकेला आएको छु र यो उधौलीको अवसरमा सुम्निमा कलेक्सनबाट म केही सपिङ गरेर चाहिँ बाहिर निस्किँदैछु र आज साकेला कस्तो छ, कस्तो सिली नाच्दो रहेछ म तपाईँहरूलाई देखाउँछु है त।
साकेला प्रदर्शन बाहिर भइरहेको छ, तर अहिले चाहिँ म यो स्टलहरू जस्तो कि किराँत राईहरूको संस्कार संस्कृतिमा चलाइने संस्कार संस्कृतिका पोसाकहरू लगायत विभिन्न औजारहरूको चाहिँ यहाँ प्रदर्शनी रहेछ। स्टलहरू धेरै बढेको छ किराँतीहरूको संस्कार र संस्कृतिको हिसाबमा। र म तपाईँलाई यो थोरै देखाइसकेपछि, यहाँको दृश्य झल्किसकेपछि साकेलाको स्थलको दृश्य देखाउनेछु।
Same.
Yeah.
But now they have a new one, the 4.
Yes, The 3 one.
This is the 3, yeah. It's but nice, huh?
Yeah.
Very
Yeah, Seva.
360.
फेटा गुद्ने कार्यक्रम लगभग लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ र आजको हाम्रो मूल पुजारी मुख्य धामी नछोङ रामकुमार राईज्यूलाई म स्टेजमा मूल थानमा अगाडि लागेर प्रवेश गरिदिनु र हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने नछोङ धामी सँगसँगै ढोलेहरूलाई शिर उभ्याउने फेटा गुद्ने कार्यक्रम भइरहेको छ। नछोङको साथसाथमा सिलिमोपा सिलिमोमाहरूलाई नछुङको साथमा लाग्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने सँगसँगै यो अगाडिको रो सेक्युरिटी गार्डहरूलाई यो मूल थान प्रवेश गर्ने ठाउँ खाली गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यहाँ हाम्रो आजको प्रमुख अतिथि विशेष अतिथिज्यूहरू मूल धामी नछुङ रामकुमार राई अगाडि लाग्नुहुनेछ। साथसाथमा सिलिमोपा सिलिमोमाहरू सँगसँगै ढोले अनि सभाध्यक्ष प्रमुख अतिथि विशेष अतिथिज्यूहरू पनि सँगसँगै मूल थानमा गएर आफ्नो पितृ पुर्खाहरूलाई सम्झँदै आजको सिली नाचलाई उठाइदिनु हुनको लागि र पुर्खाहरूलाई सम्झिदिनु हुनको लागि पनि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। र हाम्रो मूल नछुङ धामी अगाडि लागिसक्नुभएका छ। साथसाथमा ढोल झ्याम्टा बजाउँदै सिलिमोपा र सिलिमोमाज्यूहरूलाई पनि अगाडि लागिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु ढोल र झ्याम्टाको साथमा। र साथसाथमा आजका प्रमुख अतिथि, विशेष अतिथि थान प्रवेश हुँदैछ। यहाँहरू सबैजना आफ्नो वेशभूषामा सजिएर आउनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई मूल थानमा प्रवेश गरेर आजको प्रस्तुतिमा सहभागी हुन सक्ने कुरो पनि म यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। र आजको प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई पनि यो आजको पूजामा सहभागी भई आजको नाचमा सहभागी भइदिनु हुनको लागि म यहाँहरूसँग हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु। हामी अब दिनभरि हामी सिकारी युगबाट जब हामी कृषि युगमा प्रवेश गऱ्यौँ, कृषि युगमा प्रवेश गर्दाखेरि हाम्रा पुर्खाहरूले गरेका सबै कार्यहरूलाई हाम्रो सिलीको रूपमा हाम्रो प्रस्तुत गरेर देखाउने नाच्ने साकेला नाच हो। यहाँहरू इच्छुक महानुभावहरू यो नाचमा र आयोजकको मूल थानमा प्रवेश गरेर नाच्न सक्नुहुने कुरा पनि म यहाँ जानकारी गराउँदछु। र सेक्युरिटीमा खटिनुहुने साथीहरूलाई यो मूल थानको गेट अलिकति खाली गरिदिनको लागि चाहिँ म यहाँ अनुरोध गर्दछु। यतिखेर नछुङले विशेष गरेर पूजा सुरु गरिसक्नुभएका छ भने हाम्रा सिलिमोपा सिलिमोमाहरूले नाच उठाइसक्नुभएका छ। इच्छुक तपाईँ सम्पूर्ण महानुभावहरू यो आजको साकेला सिलीमा तपाईँहरू पनि सहभागी हुन सक्ने कुरा म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। त्यसै गरी महत्त्वपूर्ण सूचनाहरू पनि तपाईँहरूको साथमा मैले लिएर आउनेछु। एउटा महत्त्वपूर्ण सूचना, बच्चाको टिफिन भएको सपिङ ब्याग छ। बच्चाको टिफिन भएको एउटा सपिङ ब्याग र ब्यागमा दुईवटा सल छ ब्याग सँगसँगै। यो खास पार्किङ स्थलबाट हराइरहेको हुनाले कसैसँग मिसप्लेस भएर गएको खण्डमा यो आयोजकको स्टेजमा ल्याएर बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बच्चाको टिफिन भएको एउटा सपिङ ब्याग सँगसँगै दुईवटा सल यो पार्किङबाट हराइरहेको हुनाले कसैले भेट्नु भएमा आयोजकको स्टेजमा ल्याएर सहयोग गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। सँगसँगै आजको यस भव्य समारोह, भव्य चाडमा हामीले सुम्निमा पारुहाङ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङद्वारा चलाइएको अभियान सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको लागि हामीले केही मानिसहरू जनाएका छौँ। हाम्रा पुर्खाहरू सुम्निमा पारुहाङ प्रतिमा स्थापना धरानको चिल्ले डाँडामा निर्माण हुँदै गरेको कुरा पनि म यहाँलाई जानकारी गराउँदछु। र यस अभियानमा जोडिन चाहनुहुने तपाईँ तमाम महानुभावहरूले हामीले आयोजकको स्टेजबाट अब यो सहयोग एउटा बक्स हामीले ब्यालेट बोकेर हिँड्नेछौँ र तपाईँहरूका पुर्खाको नाममा सम्झिएर तपाईँहरूले यसमा चाहिँ आफ्नो सकेको शैक्षिक सहयोग गर्नुहुनेछ र त्यो सहयोग चाहिँ हामीले सुम्निमा पारुहाङ प्रतिमा स्थापना समितिलाई लगेर पुर्याउने कुरा पनि म यहाँलाई जानकारी गराउँदछु।
सहजतापूर्वक इन्ट्री भइराख्नु भएको छ र सबैजना यो साकेलाको माहौलमा रमाइराख्नु भएको छ। साकेलाको होली हामी सम्पूर्णलाई सबै उहाँहरूसँग बल लाग्न त्यसै क्रममा र सँगसँगै मैले हाम्रो स्टल महानुभावज्यूहरूलाई अघिदेखि सुन्दै आइरहेको छु। हाम्रो स्टल विशेष गरेर किराँती वेशभूषा, किराँती रहन सहनका रङढङ्गको सामग्रीहरू सँगसँगै किराँती खानपानहरू पनि विभिन्न स्थलहरूमा व्यवस्थापन भइरहेको छ। मगमग बास्ना आइरहेको छ, पाकिरहेको छ, खान मन लागिरहेको छ। पक्कै पनि यहाँहरूलाई पनि अब यो साकेला शिविरमा जाँदा शिविर गर्दाखेरि भोक लाग्न सक्छ, तिर्खा लाग्न सक्छ। अवश्य यहाँहरूलाई धेरैभन्दा धेरै इन्फर्मेसन दिनुहुनेछ। त्यस्तै गरेर हुनुहुन्छ creative partner Unitech Prali, education partner Cambridge Public High School Banichokhai, finance partner Gorkha Finance Charkhal Dilli Bazaar, hospitality partners Blue Mountain White House Resort Prali र सपोर्टेड बाई यो कार्यक्रमलाई सपोर्ट गर्न भएको छ विभिन्न सङ्घ संस्था व्यक्तिहरूले हुनुहुन्छ Bandipur Cable Car and Tourism Limited, त्यस्तै गरेर the Hope Senior Citizen. The Hope Senior Citizen भन्नाले जति पनि वृद्ध बा आमाहरू हुनुहुन्छ उहाँहरूलाई कुनै केयर होमका आवश्यकता पर्छ भने सम्पर्क गर्न सक्नुहुनेछ the hope senior citizen. त्यस्तै गरेर हुनुहुन्छ रत्नमणि रणमाया थुलुङ स्मृति प्रतिष्ठान, जसले हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा आजको कार्यक्रमलाई विशेष सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हुनुहुन्छ आरके नेपाल सेवा, गोर्खा युनिभर्स प्राली, मुनाल एग्रो एन्ड रिच फिड। यसरी धेरैभन्दा धेरै हाम्रा सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूले नैतिक, भौतिक, आर्थिक रूपमा सहयोग गरेर आजको कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई आयोजक कमिटी साथै जिल्ला कार्य किराँत राई यायोक्खा जिल्ला कार्य समिति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। एउटा सूचना यहाँलाई जानकारी गराउन चाहे, लो कोसी लेखेको निर्देशन गर्दै हुनुहुन्छ र सम्पूर्ण बोकेर जानुहुन्छ स्वयंसेवकहरूले कृपया यसलाई सहजीकरण गरिदिनुहोला। आज धेरैभन्दा धेरै हाम्रो अतिथि महानुभावज्यूहरू रहेर हाम्रो कार्यक्रमलाई नजिकबाट हेरिराखिरहनु भएको छ। विभिन्न मिडियाबाट, अनलाइन मिडियाबाट, लेगेसी मिडियाबाट, विभिन्न मिडियाबाट हाम्रो कार्यक्रमलाई प्रस्तुति गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई आयोजक कमिटी हेरिरहनु हामी सम्झँदै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर सुरक्षामा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, पुलिस प्रशासनबाट खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि हामी सम्झिन चाहन्छौँ र धन्यवाद दिनेछौँ। पक्कै पनि यहाँले आफ्नो आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ र हाम्रो कार्यक्रम स्थलभरि स्थलमा रहनुहुने सम्पूर्ण साकेला प्रेमी किराँत लगायतका सम्पूर्ण महानुभावहरूलाई केही तलमाथि परेको खण्डमा यहाँहरूले सहजीकरण गरिदिनु हुनेछ र सम्पूर्ण यिनीहरूलाई जिल्ला कार्य समितिका पदाधिकारी सदस्यहरू, आयोजक कमिटी सँगसँगै स्वयंसेवकज्यूहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ भन्ने कुरा म फेरि पनि यहाँहरूलाई सरसर्तीको तर्फबाट रिमाइन्ड गराउन चाहेँ।
हस्पिटलका सञ्चालक श्री प्रहलाद चौहानज्यूलाई हार्दिक अनुरोध गर्दै यसलाई प्रदान गरिदिन हुनका लागि किराँत राई यायोक्खा जिल्ला कार्य समिति साथै आजको साकेला चाडको सभाध्यक्ष श्री अशोक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै उहाँहरूको साथमा यस आयुर्वेद हस्पिटलका डाक्टर लक्ष्मण पौडेलज्यू पनि हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवादका साथ यो प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ अध्यक्ष अशोक राईज्यूले र उहाँ।
ग्रुप भेटेर गरौँ न नि बरु।
हँ?
ग्रुप भेटेर के।
यहाँ गणेश दाइलाई भेटौँ भनेको कान्तिपुर टेलिभिजनको यो।
हेलमेट चाहिँ किन लिएको नि, त्यहीँ राख्नु पर्दैन, यहाँ झ्याउ लाग्दा बोकिन्न।
ठिक छ, टाउको सेप हुन्छ नि। कहाँ जाने अब?
भ्लग बनाउनु न, नाच्नुपर्छ केटाहरूले भेटेर ग्रुपमा नाच्नुपर्छ ल।
केटाहरू बोला न, कहाँको केटी भेटेपछि केटाहरू टाप दिँदो रहेछ नि, यस्तै पाराले हुन्छ?
होइन त्यस्तो गरे होइन कि अघि नै आइपुग्यो भने उनीहरू मान्छेले त।
घर सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका ख्याम्पुर वार्ड नम्बर 1। अहिले म ललितपुर जिल्लामा बस्छु। म किराँत बाङ्रे सुम्निखिमको केन्द्रीय अध्यक्ष। र डेफिनेटली हाम्रो ड्रेसको हावाबाटै देखिन्छ कि के हो भन्ने कुरा। डेफिनेटली यो संस्कृति झल्क्या छ, प्राचीनता झल्क्या छ, पौराणिक झल्क्या छ र संस्कृति झल्क्या छ। र यो मैले अहिले जुन पहिरेको लुगा चाहिँ तपाईँको हाम्रो झरा झर्सी भन्छ, विशेष गरी लत्ता कपडा भन्छ। यो चाहिँ विशेष गरी हाम्रो बायुङराईहरूले सारी ठाउँमा अथवा कुलपित्रको काम गर्दाखेरि, प्रकृतिको पूजा गर्दाखेरि चाहिँ खास पहिरिने गरिन्छ। तर पछिल्लो कालमा हाम्रो यो ड्रेसहरू, हाम्रो भाषाहरू, संस्कारहरू चाहिँ लोपोन्मुख अवस्थामा गएको कारणले गर्दाखेरि समाजमा पनि देखाउनुपर्छ र पब्लिक स्थानमा पनि देखाउनुपर्छ भनेर हामीले चाहिँ गत साल, गत थोचे भनेको काल, गत समयबाट चाहिँ हामीले तपाईँको उधौलीमा उभौली पनि देखायौँ र अहिले उधौले यसमा पनि हामीले हाम्रो हङ्सिली यहाँ प्रदर्शन गरिरहेको छौँ। तपाईँले देखिसक्नु भएको छ, हामीले स्टल राखेका छौँ। यहाँ हाम्रो विभिन्न किसिमको लत्ता कपडा देखिन्छ होइन। अब यो तपाईँको यो नारी मक्ती भन्छ, यो माथिको पिया लक्ष्य भन्छ। यसमा अझ मेरो यो किप्चारी पनि हुनुपर्ने, दुईवटा क्रस भएको हुनुपर्छ, त्यो छैन। त्यो बलोरिङमा भन्ने पछाडि घन्टी झुन्डिन्छ त्यो पनि छैन होइन, किनकि म चाहिँ ननाच्ने भएको कारणले गर्दाखेरि मैले यो पहिराएको छुइनँ त्यो लुगा चाहिँ। र यो हाम्रो डोमेस्टिक कपडा हो यो होइन, मेसिनले बनाएको होइन।